नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँ भएको हलगडा चोकको नजिकै भएको 6 लेन राजमार्गको नजिक भएको सबै कुराको सुविधा भएको ठाउँमा राम्रो नयाँ घर जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा एकदमै सस्तोमा, लागतभन्दा पनि धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्दा म तपाईँलाई सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको लोकेसन पनि दिनेछु। भिडियो सुरु गर्दा पहिले सबैले भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। फेसबुक र टिकटकमा हेर्नुहुँदैछ भने फलो गर्न नभुल्नुहोला। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। त्यसो देखेको हलगडा चोक हो। यो 6 लेन हाइवेबाट 50 मिटर डिस्टेन्समा भएको यो ए क्लास मार्बल यो होलसेलबाट अपोजिटपट्टि भएको घर छ। एकदमै राम्रो घर छ, नयाँ घर हो, लागतभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, दुईपट्टि बाटो छ। पार्किङको लागि पनि तपाईँले यो अगाडिको सटर पार्किङ युज गर्न सक्नुहुन्छ। उहाँहरूले सटरहरू भाडा लगाइराख्नु भएको छ। बाटो पनि छिटै बन्दैछ। यो बाटो बनिसकेपछि उहाँले एउटा सटर चाहिँ पार्किङ गर्ने कुरा गरिराख्नु भएको छ। तपाईँले एउटा सटर पार्किङ गर्न सक्नुहुन्छ, अरू कोठाहरू सटर भाडा लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा हलगडा चोकको नजिकै भएको, बजारको नजिकै भएको, हाइवेको पनि नजिकै भएको, सोल्टी होटलको पनि नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै भएको राम्रो ठाउँमा भएको इटहरीको प्राइम लोकेसनमा भएको यो घर जुन बिक्रीमा आएको छ, यति राम्रो घर छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर। हेर्नुहोस्, 3 तलाको घर छ। लागतभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। पैसाको धेरै नै समस्या भएर यो आफैले बस्न भनेर बनाएको घर अहिले बिक्रीमा राखेको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो 6 लेन राजमार्ग अगाडिदेखिको हलगडा चोक हो। हलगडा चोककै नजिकै भएको इटहरीको बेस्ट लोकेसन हलगडामा भएको यो घर जुन बिक्रीमा आएको छ, दुईटा मोडा भएको घर छ। यति राम्रो घर, नयाँ घर जुन बिक्रीमा छ, तपाईँलाई म सबै कोठाहरू पनि देखाइदिनेछु र इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। पहिलोचोटि तपाईँ इटहरी आउँदैछ भने पनि यो घर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, यहाँ अगाडिबाट तपाईँले पार्किङ गर्न सक्नुहुन्छ यो एउटा सटरमा। यति राम्रो घर छ, सबैतिर ठाउँ छोटो बनाएको छ। देख्नुभयो, पार्किङको लागि पनि एभेलेबल स्पेस, गार्डनको लागि स्पेस भएको 3वटा सटर छ तल। यो सटरहरू भाडा लागिरहेको छ, अहिले मैले तपाईँलाई देखाउन सकिरहेको छुइनँ। माथि टप फ्लोर देखाइदिनेछु। दुईवटा फ्लोर चाहिँ अहिले बुक भइसकेको छ। हेर्नुहोस्, यता टोयलेट बाथरुम छ। टोटल 9वटा कोठा, 3वटा टोयलेट बाथरुम भएको घर, नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, आफैले बस्न भनेर बनाएको घर, सबै दह्रो गरेर बनाएको छ भनेर भन्नुभएको छ। तपाईँले ती कुराहरू सबै आफैले चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यता भाडा लागिरहेको छ, मैले यो देखाउन सकिरहेको छु। माथि तपाईँलाई टप फ्लोरको सबै कोठाहरू देखाइदिनेछु। राम्रो घर छ, बजारमै भएको, हलगडा बजारमा भएको घर, सबै कुराको सुविधा भएको ठाउँमा इटहरीको प्राइम लोकेसनमा भएको कमर्सियल घर छ। तपाईँले दुईवटा तल भाडा लगाएर माथि आउनु बस्न सक्नुहुन्छ। उहाँहरू त्यसै गरिराख्नु भएको छ, तल भाडा लगाएर माथि बस्नु भएको छ। हेर्नुहोस्, टोयलेट बाथरुम छ। तपाईँलाई माथिको सबै कोठाहरू देखाइदिन्छु। यस्तै तल पनि यस्तै छ सबै डिजाइन घरको। हेर्नुहोस्, यो सेकेन्ड कोठा भयो, यता थर्ड, अझ एउटा कोठा छ, तिनवटा कोठा छ, एउटा टोयलेट बाथरुम छ। राम्रो घर छ। यता बाहिर बरन्डा पनि छ। हेर्नुहोस्, हाइवे 6 लेन राजमार्ग, कोशी राजमार्ग हो। यता सोल्टी होटल पनि नजिकै छ, हलगडा चोकको नजिकै भएको, हाइवेबाट 50 मिटर डिस्टेन्स भएको। हेर्नुहोस्, त्यो देखेको हलगडा चोक हो। यो लोकतारा भवन। हेर्नुहोस्, यता सोल्टी होटल, यता धरान छ उत्तरपट्टि। म तपाईँलाई टपबाट पनि वरिपरिको दृश्यहरू देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। पहिलोचोटि इटहरी आउँदैछ भने पनि आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, डाइरेक्ट घरधनीलाई नै कल गर्नु, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस्, अझ एउटा कोठा छ। टोटल 9वटा कोठा र 3वटा टोयलेट बाथरुम भएको यो नयाँ घर हो। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, आफैले बस्न भनेर बनाएको घर। अहिले पैसाको धेरै नै समस्या भएर यो घर बेच्न लागेको भन्नुभएको छ। लागतभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर यहाँ वरिपरिको रेटहरू, जग्गाको रेटहरू बुझ्न सक्नुहुन्छ। र यो 3 तलाको घरसहित उहाँले एकदमै मिनिमम प्राइस राखेको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, देख्नुभयो, नयाँ मापदण्ड अनुसार बनेको घर। हेर्नुहोस्, यो हलगडा चोक हो। हलगडा चोकबाट 1 मिनट पनि लाग्दैन घर आइपुग्नलाई। भयो, यता इटहरी चोक छ, यता पश्चिम दक्षिणपट्टि भाटभटेनी, परदेखिको भाटभटेनी सुपर मार्केट। हेर्नुहोस् इटहरी चोक पूर्व दक्षिणपट्टि, हेर्नुहोस् यता पूर्व हलगडा छ, यो हाइवे हो, हेर्नुहोस् हाइवेको नजिकै छ। देख्नुभयो कोशी राजमार्ग, नेपालको सबैभन्दा सुन्दर बाटो हलगडा चोकको नजिकै भएको, 6 लेन राजमार्गको नजिक भएको। यता यो पर देखेको सोल्टी होटल हो, सोल्टी होटलको पनि नजिकै भएको। यता धरान छ, धरानको पनि नजिकै पर्छ। देख्नुभयो यति राम्रो ठाउँमा राम्रो घर, तपाईँले राम्रो घर खोजिराख्नु भएको छ, कमर्सियल घर तल भाडा लगाएर माथि आफू बस्नको लागि घर खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नु होला। म तपाईँलाई अब इटहरी चोकदेखि यहाँसम्म डाइरेक्सन दिनेछु। इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेको छौँ। तपाईँ काठमाडौँतर्फबाट अथवा काकाभित्र कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान लाइन, धरानतर्फ लगभग 700 मिटर इटहरी चोकबाट धरानतर्फ आउनुभयो भने हलगडा चोक आउँछ। इटहरीको एकदमै बेस्ट लोकेसन हलगडा चोकको नजिकै भएको घर छ। हेर्नुहोस् यो हलगडा चोक हो, हलगडा चोकैमा भएको घर छ। हेर्नुहोस् यो हलगडा चोकबाट थोरै पश्चिम 50 मिटर मात्रै पश्चिम गएपछि घरमा पुगिहाल्नुहुन्छ। तपाईँ यहाँबाट हिँड्दै 1 मिनटमा हलगडा चोकबाट 1 मिनट पनि लाग्दैन घरसम्म जानलाई। हेर्नुहोस् यो लोकतारा भवन छ, अगाडि सोल्टी होटल छ पर। हेर्नुहोस् हलगडा चोकबाट यो पश्चिमपट्टि गएको बाटो, यो ए क्लास मार्बल भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पर्दैन। हेर्नुहोस् यो लोकतारा भवन देख्नुहुन्छ, भवनबाट दक्षिणपट्टिबाट पश्चिम गएको बाटो। हेर्नुहोस् यो ए क्लास मार्बल यो होलसेल छ, यहाँनिर ठुलो होलसेल छ। यहाँबाट 4 नम्बरको घर, 1 2 3, त्यो 4 नम्बरको घर जुन बिक्रीमा आएको घर छ। सुनसरी इटहरी 1 नम्बर हलगडा चोकको नजिकै छ। 20 फिटको बाटो छ दुईपट्टि नै, उत्तर र पूर्व मोडा भएको, 30 फिट मुख र 37 फिट लम्बाइ भएको, 6 धुर जग्गा बनेको 3 तलाको घर, 9वटा कोठा भएको, पार्किङको सुविधा पनि भएको, मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर जग्गा सबैलाई चलेको रेटभन्दा धेरै सस्तो र लागतभन्दा पनि सस्तोमा भन्नुभएको छ। 1 करोड 20 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोनमा कल गरेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.